तपाईहरु सम्पूर्णलाई पुनः पनि मेरो नयाँ भ्लगमा एकदम स्वागत छ। म चाहिँ एकदम सन्चै छु, सायद तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले मैले चाहिँ हैन राम्रो भ्लग नबनाएको एकदम धेरै भएको छ हैन। अनि वरिपरिको म चाहिँ यताउति बनाइरहेको छु नि त। सकेसम्म अलिक राम्रो भ्लग चाहिँ बनाउने कोसिस गर्छु, तर अलिक अहिले चाहिँ कन्टेन्ट राम्रो भइरहेको छैन क्या। राम्रो कन्टेन्ट हुँदाखेरि त अभियसली हैन मान्छेले हुन्छ हेरिदिन्छ नि त। अनि अलिक कन्टेन्ट पनि त्यस्तै भइरहेछ। सकेसम्म मैले राम्रो बनाउने चाहिँ कोसिस गर्दै नै छु, सकेसम्म म बेस्ट बनाउने खोज्नेछु। अहिले चाहिँ म यता क्लासदेखि रुमतिर जाँदैछु। फिदिममा चाहिँ यहाँनिर चाहिँ जहिले तपाईँहरू फिदिममा बस्नुहुन्छ, नयाँ नयाँ गाउँदेखि आएको हुनुहुन्छ भने चाहिँ बिहानै सब्जी एकदम अर्ग्यानिक ताजा कहाँ पाइन्छ जस्तो लाग्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। क्लास नि ल ल ओ आफ्नै गाउँको दिदीले मैले चिनिनँ हो कस्तो भन्दाखेरि, तर उहाँ चाहिँ होइन सानोमै बिहे गरेर जानुभएको होइन। सानो मतलब म सानो हुँदा है उहाँ सानो होइन, उहाँ पनि सायद त्यही छिटै छिटै बिहे गर्नुभएको होला। अनि हामी पनि सानो थियौँ, त्यही भएर अनि मैले झन्डै चिन्दा देखेको जस्तो उहाँले चाहिँ मलाई चिन्नु भएछ क्या। राम्ररी हेरेँ अन्त कहाँ कहाँ देखेको देखेको जस्तो लाग्यो। अनि अन्तिममा चाहिँ उहाँले हेर्नुहोस् मलाई चाहिएको चिज चाहिँ यो हो क्या। कसरी छ? 100 रुपियाँ दर्जन, एक दर्जन चाहियो हो लु त्यसो भए त। ए हेर्नुहोस् मैले किनिसकेँ होइन, यो चाहिँ खानुपर्छ। तर यार यो कुरामा फेरि मलाई एउटा कुरा याद आयो यार, सबै होइन दुनियाँमा केही न केही गर्नु चाहिँ आएको हुन्छ क्या। जस्तै Virat Kohli cricket, Singh, Messi Ronaldo footballer, सबैले यार केही न केही गरिरहेछ यार। म यहाँ के गरिरहेको छु यार? यो पो अलिक समस्या भयो त यार। के हो खानु मात्र आएको जस्तो भइरहेछ मलाई दुनियाँमा। के अब मेरो साथीहरू अब जस्तै अब कोही कोही कहाँ कहाँ होइन पढ्दैछन्, कोही काम गर्दैछन्, पैसा धस्ता कमाउँदैछन् यार। के हो यार अब दुनियाँमा के हो खानु बस्नु हग्नु मुत्नु त्यति हो। जनगणनाको लागि मात्र म आएको क्या हो, केही त गर्नु पर्यो नि त। जस्तै केही न केही कसै न कसैले केही न केही चाहिँ गरिरहेछ क्या। अरे यार, जस्तै अरिजित सिंहले गीत गाउँछ होइन, सुशान्त खत्रीहरूले डान्स गर्छ, म यहाँ के गर्दैछु यार? ओ मागु यो अलिक ऊ। तर यही कुरामा फेरि अर्को कुरा थप्नु मन लाग्यो। यो झुट भन्ने चिज छ नि, जस्तो यो झुट भन्ने चिज आफूले बोल्दाखेरि चाहिँ ठिकै लाग्छ होइन, जब अरूले बोल्छ नि ओ नमिठो लाग्छ त, कस्तो विश्वास कस्तो रिस उठ्छ होइन। यो झुट भन्ने चिज त्यस्तो हुँदो रहेछ क्या। तर झुटले जति खुसी दिन्छ नि त्योभन्दा बढी चाहिँ पीडै दिन्छ क्या। यो चाहिँ मैले आफै पनि रियलाइज गरेको होइन। अनि मैले अब म पनि आफै पनि झुट बोल्दिनँ त भन्दिनँ, झुट त बोलिन्छ, तर आफूले बोल्दा चाहिँ खासै त्यस्तो केही लाग्दैन क्या। तर जब अरूले बोल्छ नि, जब अरूले झुट बोल्छ नि, त्यतिखेर पीडा हुन्छ क्या। आमा यसले मलाई किन झुट बोले यताउति होइन, त्यस्तो हुन्छ क्या। अनि जति झुटले जति खुसी दिन्छ नि, तर त्यसको होइन बदलामा त्योभन्दा बढी पीडा क्या, पीडा दिन्छ। त्यसैले सकेसम्म चाहिँ झुट कहिले बोल्नु हुँदैन है गाइजहरू। म चाहिँ रुममा प्रवेश होइन, तर मेरो रुम चाहिँ लास्ट गान्डागोल छ है गाइजहरू, गान्डागोल। हेर्नुहोस् यहाँ मैले कोलालाई यहाँनिर राख्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई मैले एउटा कुरा मैले भन्नै बिर्सेँ क्या। अब त्यस्तो धेरै मैले ऊ पनि गरेको केही गरेकै याद छैन क्या, न त लडेको छु न के गरेको छु। तर जुन यो कुम छ नि, यो कुम पुरै दुखिरहेछ क्या, दुखिरहेछ। सायद खै के गरेँ मैले त्यस्तो ऊ त केही गरेको थिइनँ। हिजो डान्स प्र्याक्टिस गर्दा पनि यो यति यो खासै त्यति धेरै चलाएको थिएन क्या, कसरी त्यस्तो भयो आज। अनि त्यही भएर मैले होइन, अनि आज चाहिँ मेरो लुगा पनि लास्ट धेरै धुनु छ क्या। यहाँ हेर्न सक्नुहुन्छ यो लुगाहरू अब डान्स गर्दाखेरि यो लुगा यस्तो धस्तो धुलो लाग्छ कि हेर्नु सक्नुहुन्छ है। यी हजुर यी भ्लग बनाएको हेर्नु त कतिसम्म फोहोर लागेको छ भन्ने कुरा है। डान्स गर्दाखेरि यस्तोसम्म फोहोर लाग्छ क्या यो लुगाहरूमा। अब मैले चाहिँ के भन्दा लुगा धुनुपर्ने छ नि त, त्यही भएर मैले चाहिँ पानी हेर्नुपर्ने हुन्छ क्या। पानी फेरि सबै चलायो भने फेरि टोइलेट गर्ने र चाक धुने समेत पानी रहँदैन क्या अरे। त्यही भएर मैले चाहिँ आहा पानी ल ल पानी टन्नै छ। अब म लुगा धुन्छु। तर लुगा धुँदाखेरि अलिकति समस्या चाहिँ के छ, सेतो लुगाहरू चाहिँ होइन यतिखेर चाहिँ धोयो भने चाहिँ के हुन्छ भने नि भुसु आउँछ नि त, त्यतिखेर टिक टिक लाग्छ क्या। फिदिमको नजारा हेर्नुहोस्, सबै बादल बादल कुहिरोले ढकमक्क भएको छ क्या, चारैतिरदेखि ढाकेर आउँदैछ कुहिरोले। के चाहिँ ओहो हो हो, यसको नाम त के बाउ घर। पहिला म होइन सानोमा तिमीहरूकोमा बस्दाखेरि होइन यो जुन देख्दै हुनुहुन्छ नि यो पदेना। यसको अचार लास्टै बनाउनु हुन्थ्यो क्या, मलाई त्यतिखेर चाहिँ लास्टै मन पर्दैन थियो क्या। किन भन्दाखेरि अब गाउँमा चाहिँ यो चाहिँ होइन जहाँ पाए त्यही पाउँछ क्या, कुलो कुलोमा पाउँछ नि त, जहाँसुकै कुलो सुलो सबै ठाउँ पाउँछ नि जहाँसुकै। ए घाँसमा जाँदा पनि गनाउने, अनि खानु पनि त्यही खानु, अनि रिस उठ्थ्यो क्या। अनि आमा फेरि आज यसको अचार रहेछ भनेर म त प्रायः खाँदिनँ थिएँ।
यस्तो त खेतको काल्दैभरि कति भैँसीले पनि खानु मान्दैन।
अनि लास्टै धेरै हुन्छ क्या गाउँमा। तर यो चाहिँ होइन दबाई पनि हुन्छ अरे भन्छ होइन। चट्ट लुगाहरू चट्ट यहाँ चाहिँ धोएर मैले चट्ट सुकाएको छु होइन। पानी पर्दैछ हौ, यी पानी पुरै। अनि यो त यार मौसमले पनि धोका दियो यार मलाई यार। यस्तै हुन्छ र यार, यस्तै हुन्छ मलाई।